नमस्कार, स्वागत छ। अमेरिकी सेना भोलि नेपाल आउँदै काङ्ग्रेसका मन्त्रीमाथि खुकुरी प्रहार लगायत आज मिति 2080 साल भाद्र महिनाको 20 गते बुधबार दिनभर के के भए खबरहरू यो भिडियोमा। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाएका छन्। यस अवसरमा आज पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गर्दछ। पाटन कृष्ण मन्दिरमा दर्शन गर्न राष्ट्रपति जाने चलन छ। यसैगरी राजधानीका विभिन्न स्थानमा रहेका ठूला साना श्रीकृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहर रात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन छ। यस पर्वका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा समेत दिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको छ। काठमाडौँको भृकुटी मण्डपमा रहेको रिपोर्टर्स क्लबमा आज आयोजित कार्यक्रममा भाग लिएर बाहिरिने क्रममा यादवमाथि खुकुरी आक्रमण भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक कुमुद ढुङ्गेलले जानकारी दिनुभयो। उहाँका अनुसार आक्रमण गर्ने नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 47 वर्षीय श्याम सापकोटालाई आक्रमणमा प्रयोग भएको खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको छ। धारिलो हतियारबाट यादवको टाउकाको पछाडिको भागमा गहिरो चोट लागेको छ। उहाँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यो आक्रमणको कारण खुल्न सकेको छैन। यस घटनाका बारेमा अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवाका तर्फबाट उनको समूहको सभापतिको उम्मेद्वार आफू बन्न सक्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै काङ्ग्रेस केन्द्रीय सदस्य कोइरालाले यस विषयमा टुङ्गो भने नलागिसकेको जानकारी दिनुभयो। विमानस्थलमा पत्रकारले पछिल्ला दिनमा पार्टी सभापति देउवाका तर्फबाट आगामी महाधिवेशनमा शशाङ्क कोइराला उम्मेद्वार बन्न सक्ने चर्चा चलिरहेको विषयमा प्रश्न गरेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा सभापति देउवाको समूहबाट उम्मेद्वार तपाईँ हुने सम्भावना कतिको छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, सम्भावना छ, किन छैन, नहुने भन्ने के छ? पार्टीका साथीहरूसँग सल्लाह गरेर मात्रै सभापतिको उम्मेदवारीको विषयमा निर्णय लिने उहाँको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको एकै पटक उद्घाटन भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भृकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको उद्घाटन गर्नुभएको छ। प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा 51वटा विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपियाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसनमध्ये 26वटामा ठूला बस, माइक्रो, ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछन्। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताउनुभयो। ओखलढुङ्गा र झापाको दुई छुट्टा छुट्टै स्थानमा पानीमा डुबेर दुईजनाको मृत्यु भएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 रामपुरकी 75 वर्षीय रत्नकुमारी विश्वकर्माको मोलुङ खोलामा डुबेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय वरुणेश्वरले घटनाको थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। यसैगरी झापाको बुद्धशान्ति गाउँपालिका 1 मा रहेको कुलोमा डुबेर बुद्धशान्ति गाउँपालिका 2 का 19 वर्षीय मनोज तामाङको ज्यान गएको छ। डुबेर घाइते भएका तामाङको उपचारका लागि बीएमसी अस्पताल बिर्तामोड पठाइएकोमा उपचारको क्रममा उनको मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मोरङको विराटनगरमा कलेज बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 10 मा रहेको नेसनल एकाडेमी कलेजको बसले ठक्कर दिँदा एक पुरुषको मृत्यु भएको हो। प्रहरीका अनुसार विराटनगर 13 स्थित मुख्यमन्त्री निवास अगाडिको भित्री सडक खण्डमा रङ्गेली नगरपालिका 1 का 62 वर्षीय गणेश श्रेष्ठलाई ठक्कर दिएको थियो। ग 1 ख 7699 नम्बरको बसले ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिए। उपचारका क्रममा उनको मृत्यु भएको हो। ठक्कर दिने बस र चालक विराटनगर 3 का 56 वर्षीय दलबहादुर कार्कीलाई पक्राउ गरिएको मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। झापाको भद्रपुर नगरपालिका 8 विमानस्थल छेउबाट प्रतिबन्धित लागुऔषध ब्राउन सुगर सहित प्रहरीले 2 जनालाई र काँकडभिटाबाट एकजनालाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा लागुऔषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, जिल्ला प्रहरी कार्यालय झापा र लागुऔषध नियन्त्रण ब्युरो काँकडभिट्टाको संयुक्त प्रहरी टोलीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा भारतीय नागरिक दार्जिलिङ जिल्ला नक्सालबारीकी 28 वर्षीय कल्याणी बर्मनी, 28 वर्षीय राधा बर्मनी र 24 वर्षीय कल्याण बर्मन रहेका छन्। राधा र कल्याणी 98 ग्राम 900 मिलिग्राम लागुऔषध ब्राउन सुगर सहित भद्रपुरबाट पक्राउ परेका हुन्। कल्याण बर्मन 98 ग्राम 900 मिलिग्राम लागुऔषध सहित काँकडभिट्टाबाट पक्राउ परेका हुन्। लागुऔषध सहित पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन भएको जनाएको छ। कार्यालयले एक सूचना जारी गरी आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन हुने भनिएको कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 9 गते मंगलबार र 10 गते बुधबार हुने जनाएको हो। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने सूचनामा जनाइएको छ। विक्रम सम्वत 2080 को कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि भदौ 22 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 रुपियाँका दरले हुन आउने रकम बुझाइसक्न पनि जनाइएको छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको संयुक्त तालिमको 40औं संस्करण भदौको 24 गतेदेखि असोजको 12 गतेसम्म काठमाडौँमा हुने भएको छ। नेपाली सेनाका 30 जना र अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने नेपाली सेनाले जनाएको छ। अभ्यासमा सहभागिताका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तीका सामग्री सहित भोलि बिहिबार 21 गते अमेरिकी वायुसेनाको विमानद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने र विमान शुक्रबार 22 गते फिर्ता हुने कार्यक्रम रहेको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक तालिममा सहभागी हुने नेपाली सेनाको 10 सदस्यीय टोली आज प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायत प्रस्थान गरेको छ। भुटानमा जारी साफ अन्डर 16 च्याम्पियनसिप अन्तर्गत समूह ए को अन्तिम खेलमा नेपाल भारतसँग 1-0 पराजित भएको छ। जित्ने पर्ने खेलमा पराजित भएपछि नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। साबिक उपविजेता समेत रहेको नेपाल लगातार दुई खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिएको हो। यसअघि पहिलो खेलमा पनि नेपाल बङ्गलादेशसँग 1-0 पराजित भएको थियो। दुई खेलमा 2 गोल बेहोरेको नेपालले एक गोल पनि फर्काउन सकेन। लगातार दुई खेल जित्दै भारत समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। भारतसँग नेपाल पराजित भएपछि एक जित र एक हारको नतिजा निकालेको बङ्गलादेश समूह उपविजेता बन्दै सेमिफाइनल पुगेको छ। समूह बीबाट पाकिस्तान यसअघि नै लगातार दुई खेल जित्दै सेमिफाइनल पुगिसकेको छ। अवस्था आजलाई खबरहरू यति नै। म आगे चाहन्छु। नमस्कार।